र दर्शकवृन्दहरू हेर्नु हुँदैछ होला, यो दुर्घटनाग्रस्त भएको स्कुटीलाई यहाँ पिकअपमा स्थानीय युवाहरूले पुलिस प्रशासनलाई हेल्प गर्दै हेल्प गरिदिँदैछ र लोड गरेर क्रम जारी नै छ। र तपाईँले यो फुटेज हेर्नुहुँदैछ the voice of मिरिकबाट। यस्तो भइसकेको रहेछ, एकदमै क्षतिग्रस्त भएर पुरा
यहीँ छ, यहीँ भित्र छ चाबी।
अप्ठ्यारो भएर रहेछ।
खै चाबी दिन्छ।
यहाँको स्थानीय
के के छ सामान?
त्यो होइन, अहिले केही ननिकाल्नु। ल अन्डर लक हुन्छ, राख्नु त, हामी चोर्दैन, हेर। कसको?
बिमारीको, हाम्रो त बहिनी नि, गाउँको बहिनी नि।
गाउँको बहिनी भएर त भएन नि त। हामी पर्टिकुलर पर्सनलाई दिनु पऱ्यो नि त, के छ यो भित्र, कसरी जानु भन्नुहोस् त। र त म पुलिस दिएर पठाएको त।
यो थानामा हुन्छ, सबै बुझाउँछ अहिले क्या। के छ लिस्ट हुन्छ थानामा क्या।
अब कोही बेला
र दर्शकवृन्द तपाईँले हेर्नुभएको रहेछ फ्रेममा स्कुटीलाई चाहिँ उयो लगेर जानु क्रम जारी छ र पिकअप भ्यानमा लोड गरिसकेर लाँदैछ।
होइन, खनी रहेछ।
चाबी त मेरोमा छ नि, यहाँबाट के
हुन्छ हुन्छ।
र हेर्नुहोस् होला, यहाँ चालकको स्यान्डल पनि यस प्रकार छ। एकदमै पुलिस थानाबाट अब स्टार्ट भइसकेको छ। र स्कुटीको त अवस्था हेरिसक्नु भएको थियो होला दर्शकवृन्द। ल अब यो गाडीको र हेर्नुहुँदैछ होला, स्कुटी चाहिँ यति साह्रो कति तीव्र गतिमा आएको थियो होला यो गाडीको, हेर्ने इम्प्याक्ट कतिको भएको छ, एकदम भित्रसम्म लागेको अवस्था। यता हेर्नुहोस् होला, एकदमै यो बिहार नम्बरको गाडी एकपट्टिको त पुरा हेडलाइटै उडेको अवस्था रहेछ। भनेपछि कतिको चाहिँ इम्प्याक्ट पावरफुल थियो होला, तपाईँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ। र पुलिस प्रशासनको यहाँको भनाइअनुसार यहाँको स्कुटी चालक र उहाँ दुईजना हुनुहुन्थ्यो र त्यसलाई उहाँहरूलाई चाहिँ मिरिक हस्पिटलबाट रेफर गर्ने जानकारी पाइएको छौँ। र हालैमा डेभलप हुँदै गरेको स्टोरी चाहिँ यति नै छ र आगे के अपडेट हुन्छ हामी भोइस अफ मिरिकबाट तपाईँहरूलाई देखाउने नै छु। धन्यवाद।